दर्शकबिन नमस्कार। तारकेश्वर अनलाइनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तारकेश्वर नगरपालिका वडा नम्बर 10 लोकतान्त्रिक चोकमा आज लोकतान्त्रिक पार्क खर्क चौर समुद्घाटन तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। लोकतान्त्रिक पार्क विकास तथा संरक्षण समितिको आयोजनामा सह आयोजक बुद्ध मूर्ति निर्माण समितिको रहेको छ। यस कार्यक्रम सम्बन्धी हरि भेटवालले तयार गरेको एक भिडियो रिपोर्ट हेर्नुहोस्।
महिला समूहका साथीहरू, युवा वर्ग, टोलवासी, सम्पूर्ण आदरणीय जनसमुदायलाई आजको लोकतान्त्रिक पार्क उद्घाटन गर्न आयोजना गरिएको यो सभ्य एवं भव्य कार्यक्रममा सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
को चाहिँ संरचना विकासपछि अझ पूर्णता प्राप्त बाँकी नै छ, कतिपय खेलकुदका सामानहरू लगायत केही केही काम बाँकी नै छ। त्यति हुँदाहुँदै पनि यो समितिले आन्तरिक व्यवस्थापन गरी एउटा पार्कको एउटा चाहिँ चिनारीसहित पत्रिका पनि निकाली जुन ढङ्गले यो आयोजना आज उद्घाटन आयोजना गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको कार्यकाल बाँकी दिन यसलाई व्यवस्थापन गर्नलाई सफलताका शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त यसमा अलिकति केही कुरा राख्छु मैले। तारकेश्वर नगरपालिका बनिसकेपछि लोकतान्त्रिक पार्क विभिन्न ढङ्गले खुम्चिँदै जान थाल्यो र यसलाई अव्यवस्थित हुँदै गयो। इच्छा अनुसारको खानेपानी बन्यो पहिला, त्यसै गरी विभिन्न समुदायहरूको इन्ट्रेस्टले मठ मन्दिरहरू भयो, सामुदायिकहरू भवन बन्दै गयो। पार्कमा एकमुष्ट ढङ्गले अगाडि बढ्न सकेन। त्यसलाई ओडा र यहाँको समुदायले विशेष रूपमा चाहिँ ध्यान दिएर यसलाई चाहिँ संरक्षण गरेर अगाडि बढाउनुपर्छ भन्ने जुन उद्देश्य लिनुभयो, त्यो उद्देश्यलाई प्रदेश सरकारले, प्रदेश मान्नेले ल ठिकै छ, यसलाई म विशेष पहल गर्छु भनेर उहाँले पहिलो निर्वाचन पछिको पहिलो वर्षमै प्रदेश सरकारबाट पैसा 50 लाखसम्मको विनियोजन गरिदिनु भयो र भइरहेको संरचना सुधार गर्नलाई यहाँ स्थानीय दाजुभाइहरूले चन्दा सङ्कलन गर्नुभयो र विभिन्न खालका चाहिँ नगरपालिका वडादेखि नै समायोजन गरेर यो ढङ्गले अगाडि बढ्यो। यसको लागि चाहिँ प्रदेश सरकारप्रति आभार प्रकट गर्दै र स्थानीय दाजुभाइहरूप्रति जसले चाहिँ चन्दा सङ्कलन गरेर यसलाई वृद्धि विकास गर्नलाई सहयोग गर्नुभयो उहाँहरूप्रति आभार प्रकट गर्दै हामी नगरपालिका तर्फबाट बाँकी दिनमा पनि तपाईँहरूसँग सहयात्री भएर यो समुदायसँग अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ के छ भने यो ठाउँ चाहिँ अहिले लोकतान्त्रिक चोक पहिचानको रूपमा लोकतन्त्र प्राप्त भइसकेपछि पहिचान भएको ठाउँ हो। यो ठाउँमा हिजो आन्दोलनको सिराहरू यहाँबाट उठे र यो ठाउँमा अहिले तरकारी बजार यहीँ छ, बिहानको भेटघाटको चाहिँ चौतारी यहीँ बनिएको छ चिया पसलहरूमा, धार्मिक हिसाबले कर्मकाण्डहरू गर्न पनि यहीँ जम्मा हुने चलन छ र गाडी पार्किङ र बस स्ट्यान्ड पनि यहीँ बनिरहेछ। म विनम्र अनुरोध गर्छु, यहाँ सल्लाहकारहरू पनि धेरै हुन्छन्, धेरैले धेरै कोणबाट सल्लाह दिइरहेका हुन्छन्। त्यसलाई यो लोकतान्त्रिक चोकलाई व्यवस्थित गर्ने कुरामा अब चाहिँ यसलाई भौतिक सुधारका केही पाटा बाँकी छन्, तर यसलाई म्यानेजमेन्टको पाटोमा बढी ध्यान दिनुपर्ने छ।
चुनावको घोषणापत्रमै हामीले लेखेका थियौँ कि सार्वजनिक शौचालय बनाउनेछौँ, पार्कहरू बनाउनेछौँ र यो ओडामा भएका सम्पूर्ण बाटोहरूलाई चाहिँ पक्की रूपमा बनाउनेछौँ भनेर जुन किसिमको हामीले ओडाको हाम्रो टिमले चाहिँ जुन किसिमको सपना देखेका थियौँ, त्यो सपनामध्ये एउटा सपना एउटा कुराहरू चाहिँ आज बिस्तारै पुरा हुँदैछ। किनकि हामीले देखेका सपनाहरू धेरै छन्। ती सपनाहरू लगभग लगभग ओडा हामीले जुन चाहिँ नि घोषणापत्रमा राखेका सपनाहरू बिस्तारै पुरा हुने क्रममा गइरहेका छन्। यसै ओडामा बस्ने सम्पूर्ण बुद्धिजीवी वर्गहरू, समाजसेवीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूले जुन रूपमा हामीलाई भोट दिएर जिताउनु भयो। जुन रूपमा हजुरहरूले सहयोग अहिले गरिरहनु भएको छ विभिन्न कार्यहरूमा, त्यसको लागि म मेरो तर्फबाट र मेरो वडाको टिमको तर्फबाट हजुरहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। योगेन्द्रजीको जुन बुद्धिजीवीहरू साथसाथै यो पार्कको टिमको महत्त्वपूर्ण भूमिका छ। यो पार्कको महत्त्व अझ अरू अरू पार्कभन्दा विभिन्न विभिन्न किसिमबाट चाहिँ छुट्टै किसिमको महत्त्व छ।
छ। त्यो डिपिआरको कुरा सँगसँगै आज खुल्ला रूपले र आज चाहिँ यथार्थ रूपमा बदलिदिनु भएको छ र यो आज पक्कै पनि यो गेटबाट प्रवेश गर्ने बित्तिकै मैले यो ठाउँलाई एउटा स्वर्गको महसुस गरेको अवस्था छ। निकै त मैले इतिहासको एउटा चाहिँ कुरा, म यही ठाउँमा जन्मेको हुनाले केही कुरा इतिहासमा छ। यो वास्तवमा दुई शब्दले नामाकरण थियो। हिजो हिर्ले भन्थ्यो, नेवारी शब्दबाट हेर्ले भन्ने कुराहरू थियो र त्यसबाट हामी नेपाली भाषामा हिलेडोल भन्दै हुँदै यो जति पनि ओगटेको छ, पहिला सातो पनि ओगटेको थियो, यो सेप खड्कको सेप भएको हुनाले यसलाई खर्क चौर भन्ने कुरा, खर्क चौरको रूपमा चाहिँ नामाकरण गरेको अवस्था थियो भने यसलाई बिल्कुलै पार्कको रूपमा परिवर्तन भएको हुँदा म ज्यादा नै हर्षित छु। यो 2070 सालमा म आफै पनि यहाँ संलग्न भएर कतिपय यो एउटा यहाँ झाडी, काँडाको झाडी थुप्रै थियो र काँडाको झाडी थुप्रै हुने क्रममा हामीले हाम्रो कुमार राई दाई हुनुहुन्छ, यहाँ पक्कै पनि हुनुहुन्छ र राजु राणाभात हाम्रो चाहिँ यसको चाहिँ बिपी स्मृति पार्कको रूपमा लिएर हामीले चाहिँ यो कार्यक्रमलाई यो आज यसै क्षेत्रका माननीय सांसद भीमसेन दास प्रधानको केही रकम लिएर हामीले यो वाल लगाउन सुरु गरे र त्यसको रूपान्तरको रूपमा आज चाहिँ लोकतान्त्रिक पार्क निर्माण भएको छ र पूर्ण रूपले चाहिँ कार्य सफल गर्न चाहिँ यो आज लोकतान्त्रिक पार्क पूर्ण सफल गराउनको चाहिँ पहलमा आज दिनानाथ पौडेल दाईले धेरै कुरा मेहनत गर्नुभएको छ। र।
जुन लोकतान्त्रिक पार्क निर्माण समितिसँग र वडा अध्यक्ष अमृत थापाज्यूको रहोबरमा बसेर हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता अनुसार हामीले बुद्ध मूर्ति निर्माण गरेका छौँ। त्यस निर्माण कार्यमा जम्मा टोटल 25,50,168 रुपियाँ हामीलाई सङ्कलन भएको छ। जो सङ्कलन 11,27,449 रुपियाँ जो नगरपालिकाबाट प्राप्त भएको छ र अरू 14,22,719 रुपियाँ चाहिँ दाताबाट, जो चन्दादाताहरू हुनुहुन्छ, महान चन्दादाताहरू, उहाँबाट प्राप्त गरेका छौँ हामीले। र खर्चमा बुद्ध मूर्तिको लागि हामीले 12,80,000 जो खर्च गरेका छौँ, जो 375 केजी तामाकोबाट जडित छ। र तल हाम्रो जो बुद्ध धर्म अनुसार थी भनिन्छ, त्यो थीदेखि माथि बुद्धको अन्तिम जुन शिरसम्ममा गरेर 14 फिट हाइटको छ र त्यो जुन थीको त्यो जमिन अहिले देखिराखेको त्योभन्दा तल 6.5 फिट गहिराइमा हामीले पुरै जाली बनाएर चाहिँ हामीले जो घर निर्माण गर्दा हात्ती पाइले भनिराखिन्छ, त्यसै गरी चाहिँ हामीले चाहिँ जाली बनाउँदै ल्याएर चाहिँ त्यो माथि ल्याइएको छ। र बुद्ध निर्माणको लागि 12,80,000 हामी त्यो बुद्ध मूर्तिभित्र एउटा जुन आत्मा राख्छौँ त्यो सुङ भनिन्छ, त्यो सुङको लागि 82,250 रुपियाँ र ट्रस हामीले छानाको लागि 75,000 र खाइवा भन्छ जो हामीले बुट्टाहरू बनाएका छौँ त्यो कालीगढ, उसको लागि हामी उहाँकोहरूको लागि हामीले 2,90,000 खर्च गरेका छौँ। र तार बत्ती र जडान गर्नको लागि 22,400 र ढुङ्गा गिटी रड सिमेन्ट बालुवा र इँटा गरेर हामीले 2,50,000 खर्च गरेका छौँ। लेबर खर्च जो 1,50,000 खर्च भएको छ। रेलिङ जो स्टिलको रेलिङ छ त्यसको लागि 58,000 खर्च भएको छ। गजुर माथि राखिएको छ जो 4,000 अनि शिलालेखको पिल्लर बनाएका छौँ त्यसको 2,300 रुपियाँ लागेको छ। मूर्ति राखेको दिन जो हामीले पूजा गरेका थियौँ, जो आत्मा राख्ने दिन भनिन्छ, उहाँ खेन्पो गुरुहरू नै ल्याएर हामीले राखेको थियो। त्यसको त्यो दिन हामीले पूजा
दिन गाडी भाडा अब गुरुहरूलाई अब बुझ्नु होला हजुरहरूले, त्यसको लागि 21,755 लागेको छ। शिलालेख जो ढुङ्गाको हामीले शिलामा चाहिँ नाम लेखिएको छ त्यसको लागि हामीले 20,000 लागेको छ। अन्य खर्च फलफुल लगायत सबै कुराहरू र गुरु यताउता अब सबैले बुझ्नुहुन्छ, त्यसको लागि हामीले 1 लाख राखेका छौँ। र रङ खर्च जो एकदम महँगो हुँदो रहेछ त्यो पोलिसहरू त्यो 20,000 को राखेको छ। र टोटल खर्च हाम्रो 23,75,705 रुपियाँ खर्च भएको छ।
स्थानीयले पनि हामीलाई साथ दियो र विभिन्न जनताको पनि हामीलाई साथ रह्यो र यो पार्कहरू निर्माण भएको कुरो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म यहाँ यो अर्थमा पनि खुसी छु कि यहाँ आज बुद्ध मूर्ति स्थापना भएको छ। हामी सबैको गौरवको विषय, आस्थाको प्रतीक हो। त्यो बुद्ध मूर्ति यहाँ रहनुपर्छ भन्नेमा प्रस्ताव गर्ने आज मलाई सम्झाउनु अमृत थापाजीले। मैले यहाँ के के अरू कुराहरू पनि निर्माण गर्ने कुराहरू चलिरहेको थियो, त्यसमा हुन्न। यसमा हामी सबैको आस्थाको प्रतीक, नेपालको आस्था धरोहरको रूपमा रहेको बुद्धको प्रति मूर्ति स्थापना गर्नुपर्दछ भन्नेमा म नै थिएँ र त्यसमा सबैको साथ र सहयोग रह्यो। म यो कुरा स्मरण गराउन चाहन्छु, क्षमा चाहन्छु म अलि स्वार्थी भएकोमा। त्यस्तै गरिकन यहाँ झर्ना निर्माण भएको छ, जसमा चाहिँ यहाँको स्थानीय समाजसेवी होम बोगटीज्यूले यहाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरिकन यहाँ चाहिँ यो हाम्रो व्यायामशालाहरू भयो, त्यसमा नगरहरूको पनि हामीलाई सहयोग रहेको छ। यो समयमै एउटा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने समयमै समितिले दिएको आफ्नो दायित्व पुरा गरेको थियो। हेर्नुहोस्, अघि न मेयरज्यू त जानुभयो होइन, उहाँहरूलाई वास्तवमा भने उहाँहरूसँग समय हामीलाई भन्ने समय यही हो क्या। अब उहाँहरू भन्नुहुन्छ, हामीलाई सुनाउनुहुन्छ, हामीले राख्ने कुराहरू सुन्ने बेलामा त्यो हामीले सौभाग्य प्राप्त गर्दैनौँ है त्यो कुराहरू राख्नलाई। वास्तवमा यो समितिलाई पाएको जिम्मेवारी पुरा गरिसकेको थियो एक वर्ष अगाडि नै। यो पछि व्यायामशालाहरू अरू चिजहरू थपेको भनेको यो थप जिम्मेवारी हो, यो निरन्तर चलिरहने प्रक्रिया हो।
पूर्वाधारले चाहिँ भरिपूर एउटा चाहिँ चौरको रूपमा चाहिँ विकास हुन पुगेको छ। र यो खर्क चौरको रूपमा मात्रै रहेन, यसको ऐतिहासिक पाटो र एउटा यसको राजनैतिक पाटो पनि ठुलो छ। यसको तपाईँको यो चौर भनेको सबै राजनीतिक पार्टीहरूले भोट माग्ने ठाउँ हो, सबै राजनीतिक पार्टीहरूले चाहिँ भेला गर्ने ठाउँ हो, सबै राजनीतिक पार्टीहरूको चाहिँ सभा सम्मेलन र जुलुस गर्नु पर्यो भने जम्मा हुने ठाउँ हो। र यो एउटा यस्तो रणनीतिक ठाउँ हो। र यसले आज चाहिँ जुन एउटा नयाँ अनुहार स्वरूप ग्रहण गरेको छ।
कुरा आइसकेपछि यो पार्क समितिका सचिव रामचन्द्र खनालज्यूले यो मूर्ति निर्माणको बुद्धको मूर्ति निर्माणको काम चाहिँ तपाईँले संयोजकको भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने एउटा सुझाव आयो। त्यो सुझावलाई आत्मसात गर्दै मैले आफ्ना बौद्ध धर्मावलम्बीहरूको सङ्घ संस्था अथवा व्यक्तिहरूसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष भेटघाट र समूहगत छलफल गर्दै लैजाने क्रममा होइन त्योभन्दा अलिकति ठुलो बनाउन पाए हुन्थ्यो भन्ने किसिमको कुरा आइसकेपछि पहिला त हामी 3 लाख बराबरको एउटा मूर्ति 5-7 भाइ मिल्ने एउटा मूर्ति स्थापना गर्ने कार्यक्रम थियो र सबैजनाको सहभागितामा होइन अलिकति ठुलो नै बनाऊँ भन्ने किसिमको कुरामा पुगिसकेपछि।
यहाँका बुद्धिजीवीहरू, विभिन्न क्षेत्रमा काम गर्नुभएका, अनुभव बटुल्नुभएका महानुभावहरू, विभिन्न दलमा आबद्ध हुनुभएका महानुभावहरूलाई, दलीय प्रतिनिधिहरूलाई, त्यसै गरी विभिन्न धर्ममा आस्था राख्ने, धार्मिक रूपमा आस्था राख्ने महानुभावहरूलाई समेत समेटेर उहाँले यो कार्यक्रम गर्न अथवा यो कार्यक्रमलाई अगाडि बढाउनु भयो। त्यो नै उहाँको एउटा सफलताको ठुलो कडी हो। र यस्ता सार्वजनिक ठाउँमा यस्ता कार्यक्रम गर्दाखेरि योभन्दा राम्रो उपायहरू हुन सक्दैन, योभन्दा सफलताको लागि अर्को बाटो हुनै सक्दैन थियो। उहाँले जुन काम गर्नुभयो त्यसमाने पनि मलाई पुनः फेरि म उहाँलाई धन्यवाद दिन्छु।
र अर्को दोस्रो कुरो भन्नुपर्दाखेरि हामीलाई प्रदेश सांसद हाम्रो अहिले हाम्रो सामु हुनुहुन्छ, उहाँले हाम्रो यो प्रदेशको चुनाव जित्न साथ उहाँले यो यति ठुलो सुरुमै 50 लाख जुन धेरै ठुलो रकम थियो र उहाँले च्यालेन्जिङ रूपमा एकै ठाउँमा यति ठुलो रकम हाल्नु चाल्नै ठुलो कुरो थिएन त, र उहाँले यो ठाउँमा गर्नुभयो र सुरुमै 50 लाख हालेर डिपिआर सुरु गरेदेखि यहाँ काम सुरु गर्नुभयो र पुनः फेरि अर्को साल फेरि 50 लाख हाल्नुभयो। भन्दाखेरि यति सायद यति हामीलाई सहयोग उहाँले नगर्नु भएको भए सम्भवतः आज हामी यो पार्कको रूपमा देख्न सक्ने थिएनौँ। त्यस कारणले गर्दाखेरि नि यहाँका सम्पूर्ण उपस्थित महानुभावको तर्फबाट र म र मेरो पार्टीको तर्फबाट उहाँलाई हामी मुरीभरि धन्यवाद दिन चाहन्छौँ र एकचोटि उहाँलाई ताली ठोकेर उहाँलाई स्वागत गर्न यो कामको एउटा प्रशंसा गरिदिन।
उद्देश्य यसकारण कि यो लोकतान्त्रिक पार्क जनताको पार्क, मनोकामनाको मन्दिर भएको र आज मात्रै भगवान गौतम बुद्धको मूर्तिको शिलान्यास भएको, राधा कृष्णको मन्दिरको यहाँ उद्घाटन भएको र हाम्रो हिन्दू धर्मको महादेव, देवका देव महादेवको स्थान भएको ठाउँ, यो पवित्र ठाउँको एउटा संरचनाको हामीले उद्घाटन गरेका छौँ। हामीले यो पार्कलाई सानो ठाउँको सानो क्षेत्रफलको पार्कलाई एउटा नमुनाको रूपमा प्रस्तुत गरेका छौँ। यहाँ मन्दिर छ, धार्मिक सद्भावसहितका हामी सबै जात जातिको धर्मको एउटा सानो ठाउँमा एउटा समग्रमा हामीले बुद्धको मूर्ति र हिन्दू धर्मका विभिन्न संरचनाहरू, नवदुर्गा हनुमानजीको मूर्ति हामीले स्थापित गरेका छौँ। वृद्ध बुवा आमा बुवाको लागि यहाँ ठाउँ छ, साना बालबालिकाको लागि ठाउँ छ। हामीले सानै ठाउँमा पनि एउटा नमुनाको रूपमा झरनाको यहाँ हामीले निर्माण गरेका छौँ, खेलकुदको निर्माण गरेका छौँ। बिहान बेलुका हामीले हिँड्नको लागि, गफ गर्नको लागि, हाम्रा सुख दुःख, हाम्रा ज्येष्ठ नागरिक आदरणीय सम्मानित व्यक्तित्वहरूको लागि भेटघाट गर्ने ठाउँ बनाएका छौँ।
कार्यक्रमलाई मैले सहयोग गरिरहेको छु र यो ऐतिहासिक पार्कको रूपमा रहेको छ। स्थानीय पाठ्यक्रममा हामीले यो पार्कलाई पनि वडा नम्बर 10 मा भएका गतिविधिलाई चाहिँ हामीले अगाडि बढाएका छौँ र यो एउटा आन्तरिक पर्यटकको रूपमा यसले विकास गर्दै जानेछ र यहाँको संरचनालाई यसले चाहिँ शोभा दिएको छ र यो पार्कमा तपाईँहरू जो आउनुभएको छैन एकपटक आएर यसको गर्नुहोला।
यो चाहिँ खास गरी यो पार्कमा तिनजना व्यक्तित्वहरूलाई चाहिँ नि यो छुट्टै छुट्टै संरचनाहरू बनाउनको लागि चाहिँ नि सम्झौता भएको थियो। अब जस्तो कि बुद्ध को चाहिँ नि मूर्ति एउटा पक्षलाई, त्यसपछि लिएर गएर पानीको झरना एउटा पक्षलाई र ढुङ्गे धारा एउटा पक्षलाई जुन चाहिँ जिम्मा दिएको थियो। ढुङ्गे धारा चाहिँ बनाउने मान्छे चाहिँ अहिले हाललाई उहाँ सम्पर्कमा हुनु भएन र यो पार्कको निर्देशन अनुसार चाहिँ नि यो ढुङ्गे धारा चाहिँ नि मैले आफ्नो सम्पूर्ण लगानी
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। प्राविधिक कारणले हामीलाई यहाँ धेरै दाताहरूले र हामीले
कति खर्च गर्नुभयो झर्नालाई?
यसमा अहिले टोटल खर्च चाहिँ नि अब सानोतिनो खर्च त हामीले छोडेका छौँ।
यस स्मारिकामा पनि समावेश गरेका छौँ। उहाँहरूको यहाँ प्रमाणपत्र नआइपुगेको जानकारी प्राप्त भएको छ र म यो प्रतिबद्धता व्यक्त गर्दछु कि हामी अर्को कार्य।
टोटल खर्च चाहिँ नि अहिले 4 लाख हजुरको 4 लाख हजुरको 66,000 चान्चुन।